ललिता निवास जग्गा प्रकरणमा प्रहरीको अनुसन्धान फेरि सुरु। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ र पूर्व उच्च पदस्थ कर्मचारी सहित 7 जना पक्राउ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतको आदेश, लिखित जवाफ माग। गर्मीयाम बढेसँगै विभिन्न जिल्लामा सर्पदंशका घटनामा वृद्धि, तत्काल उपचार गर्न सके मानवीय क्षति कम गर्न सकिने विज्ञहरूको भनाई। विश्वमा वन विनाश तीव्र रूपमा बढेको एक अध्ययनको निष्कर्ष। 2 वर्ष अघि जलवायु सम्बन्धी सम्मेलनमा जनाइएको प्रतिबद्धता अनुसार काम हुन सकेन। र साफ च्याम्पियनसिप फुटबलमा नेपाललाई सान्त्वना जित, आशिष चौधरीको डेब्यू गोलमा पाकिस्तान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
ललिता निवासको जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज एकै दिन भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र पूर्व उच्च पदस्थ कर्मचारी सहित 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पूर्व मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, पूर्व उपसचिव भूपेन्द्र मणि केसी तथा कर्मचारीहरू सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, गोपाल कार्की छन्। त्यस्तै तत्कालीन समयमा भक्तपुर मालपोत कार्यालयका शाखा अधिकृत भई पछि निर्वाचन आयोगका आयुक्त भएका सुधीर कुमार शाह समेत जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण बाहिर आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवास प्रकरणका दोषीलाई कारवाही गर्ने बताइरहँदा प्रहरीले सो विषयको फाइल खोलेर अनुसन्धान थालेको हो। सीआईबीले 3 वर्ष अघि ललिता निवासको 136 रोपनी भन्दा बढी जग्गा हिनामिना भएको निष्कर्ष निकालेको थियो। सीआईबीको टोलीले जग्गा हिनामिना प्रकरणमा विभिन्न भूतपूर्व उच्च पदस्थ अधिकारीहरूसहित 300 जना भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस गर्दै अन्तिम प्रतिवेदन तयार पारेको थियो। प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाउँदा सो कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै फाइल फिर्ता पठाएपछि अनुसन्धान रोकिएको थियो। सरकारी जग्गा व्यक्तिको नाममा कायम गरी हिनामिना गरेको प्रकरणको भ्रष्टाचार मुद्दा भने विशेष अदालतमा विचाराधीन छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मेयर शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेर लिखित जवाफ माग्न आदेश गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। शाहले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। उच्च अदालत पाटनले दिएको आदेश नमान्ने भन्दै मेयर शाहले सामाजिक सञ्जालमा असन्तुष्टि जनाउनु भएको थियो। हिन्दी सिनेमा आदि पुरुषको विषय उठाउँदै सबै हिन्दी फिल्मको प्रदर्शनीमा मेयर शाहले रोक लगाएपछि हल सञ्चालकहरूले दिएको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गर्मीयाम बढेसँगै विभिन्न जिल्लामा सर्पदंशका घटना हुने गरेका छन्। जानकारहरूका अनुसार सर्पदंशका घटना हिमाली र पहाड़ी क्षेत्रमा भन्दा तराईमा बढी हुने गरेको पाइन्छ। धार्मिक, पर्यावरणीय र वैज्ञानिक दृष्टिकोणले महत्वपूर्ण मानिएको सर्पको टोकाइबाट हुने क्षति रोकथाम गर्ने सरकारी निकायहरूले पहल पनि गरिरहेका छन्। सर्पले टोकेपछि धामी झाँक्री कहाँ उपचार गर्न जाने परम्परा अन्त्य गरी तत्काल उपचार गर्न सके यसबाट हुने मानवीय क्षति रोक्न सकिन्छ।
विज्ञहरूका अनुसार नेपालमा 90 प्रजातिका सर्प पाइन्छ। तीमध्ये 18 प्रजातिका सर्प विषालु मानिन्छन्। गोमन, करेत र भाइपर गरी 3 किसिमका सर्प सबैभन्दा विषालु हुन्। नेपालमा सर्पदंशका धेरै घटना तराई र भित्री मधेसका जिल्लामा हुने गरेको पाइएको छ र सर्पको टोकाइमा खेतीपातीमा संलग्न कृषक र विपन्न वर्गका मानिस पर्ने गरेका छन्। घर बाहिर सुत्ने, खेतमा जाने, जंगलमा जाने क्रममा वा घरभित्रै सुतिरहेको अवस्थामा सर्पदंशका घटना बढी हुने गरेको।
जानकारहरू बताउँछन्। खास गरी तराई क्षेत्रमा हुने सर्पको टोकाइबारे सर्वेक्षणमा उल्लेख भए अनुसार हरेक वर्ष सर्पदंशका 35,000 भन्दा बढी घटना हुने गरेका छन्। ती घटनामा 3,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको दावी गरिएको छ। सर्पको टोकाइलाई न्यूनीकरण गर्न र त्यसबाट बच्नका लागि विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै आएको स्वास्थ्य सेवा विभागका डाक्टर हेमन्त ओझाले बताए। उनले भने,
सङ्घबाट सशर्त अनुदानको कार्यक्रमहरू भनेर हामीले प्रदेशहरूमा पठाएका हुन्छ। अनि स्वास्थ्य कार्यालयहरू यिनीहरूमा पनि जान्छ हामीहरूको यो सशर्त अनुदानबाट चाहिँ। त्यसमा चाहिँ उहाँहरूले सर्पदंशको तालिम दिने, अरू जनचेतनाका कामहरू गर्ने भइरहेको।
अनुसन्धानहरूका अनुसार नेपालको पूर्वी भागमा सबैभन्दा बढी सर्पले टोकेको घटना हुने गरेका छन्, तर मृत्यु दर भने मध्य नेपालको तराईमा सर्वाधिक रहेको पाइन्छ। सर्पको टोकाइपछि जीवन रक्षाका निम्ति अत्यावश्यक सर्पदंशको एन्टिभेनम भ्याक्सिन नेपालमा प्रत्येक वर्ष न्यूनतम 30 देखि 40 हजार भाइल आवश्यक पर्ने गरेको स्वास्थ्य सेवा विभागले बताएको छ। त्यसका लागि संघीय सरकारले निशुल्क औषधि वितरण गर्ने गरेको डाक्टर ओझाको भनाइ छ।
संघीय सरकारले नै अझ विशेष गरी हाम्रो स्वास्थ्य मन्त्रालय हामीहरूले चाहिँ त्यसको प्रोक्युरमेन्ट गर्छौँ होइन। हाम्रो निकाय छ त्यो प्रोक्युरमेन्ट गर्ने निकाय, उहाँहरूले हाम्रो व्यवस्थापन महाशाखा छ, उसले यसको प्रोक्युरमेन्ट गर्छ र यो निशुल्क हामीले चाहिँ जहाँ जहाँ सर्पदंश केन्द्रहरू छन्, उपचार केन्द्रहरू छन्, त्यो उपचार केन्द्रहरूमा हामीले पठाउँछौँ। हामीले त्यहाँबाट चाहिँ यसलाई वितरणको प्रणाली मिलाएका हुन्छौँ। हाम्रो प्रदेशमा स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रहरू छन्, त्यसको मार्फतबाट पनि गर्छौँ। इमर्जेन्सी अवस्थामा हामीले यहाँबाट पनि पठाउने गरेर यसरी चाहिँ व्यवस्था मिलाइएको हुन्छ।
सर्पको टोकाइपछि घरेलु औषधि सेवन र अन्धविश्वासले समेत मानिसहरूको ज्यान जाने गरेका छन्। नेपालमा सर्पदंशका कारण मृत्यु भएका मध्ये 80% मानिसको समयमा अस्पताल नपुर्याउँदा ज्यान जाने गरेको विज्ञहरूले बताएका छन्। नेपालमा सर्पदंशबाट मृत्यु भएकाहरू 64% महिला छन्। खेतबारीमा काम गर्ने किसान र घर वरिपरि झाडीमा खेल्ने कुद्ने बालबालिका सर्पको टोकाइमा पर्ने गरेका छन्। सर्पको विषयमा विद्यावारिधि गरेका डाक्टर देवप्रसाद पाण्डेका अनुसार रातिको समयमा सक्रिय हुने कमन करेट नामको सर्पको टोकाइबाट बढी मानिसको मृत्यु भएको छ। करेट प्रजातिको सो सर्प नेपालका सबैजसो स्थानमा पाइन्छ। शान्त देखिने सो सर्पको टोकाइबाट सर्वाधिक मानिसको मृत्यु भएको तथ्याङ्क भएकाले त्यो सर्पलाई साइलेन्ट किलरको उपमा समेत दिइएको छ। कमन करेटबाट जोगिन कसरी चिन्न सकिन्छ भन्ने प्रश्नमा सर्पबारे पाण्डे भन्छन्,
रातिमा देख्नु भएर यसरी टर्च बाल्दाखेरि तलक्क टल्किने खालको ओभरलाइट भएपछि ऊ मुभमेन्ट पनि कमजोर हुन्छ उसको। त्यस्तै रूप लिएको अर्को चाहिँ कमन वुल्फ स्नेक हुन्छ, त्यही छिर्के मिर्के मतलब सेतो चुरा त्यसमा पनि हुन्छ, मान्छे झुकिन्छ नि त्यो चाहिँ त्यसमा त्यस्तो तलकदार आउँदैन, राति नै सक्रिय हुन्छ त्यो अर्को अविषालु पनि।
सर्पदंशका घटनाहरूमध्ये 48.8%लाई विषालु सर्पले डस्ने गर्छ। तीमध्ये 7.8% मानिसको मृत्यु हुने गरेको छ। आफ्नो टोकाइबाट ज्यानै लिन सक्ने खतरनाक प्राणीको छवि बनाएको सर्प पर्यावरणीय, वैज्ञानिक र धार्मिक दृष्टिकोणले महत्वपूर्ण छ भन्छन् डाक्टर पाण्डे।
विष भन्ने बित्तिकै चिकित्सकीय महत्वसँग आउँछ। अब प्रकृतिले त्यो विषलाई चाहिँ नि उनीहरूको आहार विहार सजिलोको लागि बनाइदिएको हो, मान्छेलाई डसेर दुःख दिनलाई बनाएको त होइन। प्राकृतिक हिसाबले असाध्यै महत्वपूर्ण छ, जसको कारणले चाहिँ नाग पञ्चमीको प्रचलन बसालेको मेरो चाहिँ त्यो खालको बुझाइ छ। यो संसारमा हामी अहिले जुन अवस्थामा वैज्ञानिक युगमा छौँ त्योभन्दा अलिक भनौँ न 150, 200, 400 वर्ष अथवा इतिहास नलेखिँदैखेरिको बेलामा चाहिँ यो मुसाहरूले चाहिँ तबाह तबाह मचाएको विभिन्न रोगहरू ल्याउने गरेका रहेछ। सबै हामीले पनि पढेका छौँ, प्लेग, टाइफस फिभर, यस्ता यस्ता चाहिँ नि रोगहरू जसले लाखौँ मान्छे एकैचोटि भनौँ न मार्ने यस्तो खालको भयावह बनाएको। अब तिनीहरूको मुख्य कारण भनेको मुसा नै हो रहेछ। अब ती मुसालाई प्राकृतिक रूपले सन्तुलन गर्ने चाहिँ सजिलोसँग सस्तो तरिकाले गर्ने भनेको सर्प हो रहेछ। यो ऋषिमुनिले राम्रो अध्ययन गरेको रहेछ।
यसैबीच बर्खाको समयमा सर्पको टोकाइ बढी हुने जोखिम भएको भन्दै त्यसबाट बच्न सम्बन्धित निकायले आग्रह गरेका छन्। स्वास्थ्य मन्त्रालयले सूचना जारी गर्दै सर्पबाट जोगिन विभिन्न उपाय अपनाउन भनेको छ। घटनाबाट बच्न राति हिँड्नु परे टर्च लाइट लिएर हिँड्ने, जुत्ता वा गमबुट लगाउने, घर वरपर घाँसपात काटेर सफा गर्ने, सधैँ झुल टाँगेर सुत्ने जस्ता उपाय महत्वपूर्ण मानिएका छन्। सर्पले टोकेपछि धामी झाँक्री कहाँ जाने परम्परा समेत त्याग्नुपर्ने विज्ञहरूले बताएका छन्। उनीहरूले सर्पको टोकाइपछि जति सक्दो छिटो अस्पताल वा उपचार केन्द्रमा जान आग्रह गरेका छन्। सरकारले विभिन्न जिल्लामा गरी 87 वटा स्थानमा सर्पदंशका उपचार केन्द्र सञ्चालन गरेको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अल्पमतमा परेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पर्सि बिहिबार विश्वासको मत लिने हुनुभएको छ। बिहिबार बस्ने प्रदेशसभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव पेश गर्ने बारे मुख्यमन्त्री कार्कीले प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीलाई जानकारी गराउनु भएको छ। जनता समाजवादी पार्टी र माओवादी केन्द्रले मुख्यमन्त्री कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएकोले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ।
सरकारले जिल्ला निर्वाचन कार्यालयलाई खारेज गरी जिल्ला प्रशासनमा निर्वाचन इकाईको रूपमा राख्ने योजना निर्वाचन आयोग र प्रतिपक्षी दलको विरोधपछि फिर्ता लिएको छ। आगामी आर्थिक वर्षको बजेटमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 20वटा कार्यालयलाई खारेजी वा अन्य निकायमा गाभ्ने प्रस्ताव गर्नुभएको थियो। त्यसपछि निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयमा राख्ने विषयलाई निर्वाचन आयोग र विपक्षी दलले विरोध जनाएका थिए। प्रतिनिधि सभाको आजको बैठकमा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सो व्यवस्था हटाउन माग गर्दै अवरोध गरेपछि सरकारले निर्वाचन कार्यालय खारेज नगर्ने भएको हो। अर्थमन्त्री महतले निर्वाचन कार्यालय खारेज नहुने बताउनुभयो।
हामी स्पष्ट छौँ, हाम्रो कुनै पनि मनसाय यसको स्वतन्त्र छुट्टै अस्तित्वलाई नकार्ने, समाप्त पार्ने कुनै हाम्रो मनसाय थिएन। र सुस्पष्ट रूपमा फेरि पनि म के दोहोर्याउन चाहन्छु भने जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन्। अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने, अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन, व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ। त्यसकारण यो कुनै खारेजी हुँदैन।
आर्थिक भार कम गर्न सरकारले विभिन्न निकायलाई खारेजी र गाभ्ने नीति लिएकाले निर्वाचन कार्यालयको सन्दर्भमा अन्यथा लिन नहुने मन्त्री महतको भनाइ थियो। उहाँले निर्वाचन आयोगको स्वतन्त्रतालाई सरकार र आफ्नो पार्टीले सम्मान गर्ने बताउनुभयो।
मेरो पार्टी र यो सरकार निर्वाचन आयोगको स्वतन्त्रतालाई अन्तिम समयसम्म हामी काहीँ कतै पनि कम्प्रोमाइज हुन दिँदैनौँ। त्यो हाम्रो प्रतिबद्धता, हाम्रो कमिटमेन्ट हो र हाम्रो विश्वास हो। यो विश्वास हो। यसलाई सिडिओको अन्तर्गत पो राख्न चाहन्छौँ भन्ने किसिमको जुन किसिमको सम्प्रेषण भएको छ, कुनै सत्यता छैन।
यसैबीच सरकारले भोलि संसदबाट बजेट पारित गर्ने तयारी गरेको छ। सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रले बजेटको पक्षमा मतदान गर्न सांसदहरूलाई व्हिप जारी गरेका छन्। बजेटलाई लिएर सत्ता गठबन्धनमा आबद्ध एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनमत पार्टीले विरोध जनाइरहेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अबदेखि यात्रुको विदाई र स्वागतका लागि 3 जना मात्र जान पाउने भएका छन्। विमानस्थलले भीड व्यवस्थापनका लागि आन्तरिक तथा अन्तर्राष्ट्रिय टर्मिनलमा 3 जना भन्दा बढीलाई प्रवेशमा रोक लगाइएको जनाएको छ। टर्मिनल भवन बाहिर स्थानको सीमितताका कारण यात्रुले विदाई तथा स्वागतका लागि जानेहरूको भीडभाडले ट्राफिक व्यवस्थापनमा कठिनाई भएको अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयको भनाइ छ। भीडभाडका कारण दुर्घटनाको जोखिम बढेको र आवतजावतमा अवरोध सृजना भएको कार्यालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयको शैक्षिक क्यालेण्डर दृढतापूर्वक लागू गर्न निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयको 64औं वार्षिक उत्सवका अवसरमा बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले शैक्षिक गतिविधि निर्धारित समयमै हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले विद्यार्थी र अभिभावकहरूको समय, खर्च र भविष्यको सुरक्षा गर्नु विश्वविद्यालयका पदाधिकारीहरूको आधारभूत दायित्व भएको समेत बताउनुभयो। विश्वविद्यालयले शैक्षिक पात्रो अनुसार समयभित्र पठन पाठन सम्पन्न गरी नतिजा समेत समयमै प्रकाशित गर्न उहाँले निर्देशन दिनुभयो। यसैबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयलाई समय सापेक्ष, सक्षम, समृद्ध बनाउँदै राष्ट्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। दिवसका अवसरमा सम्बोधन गर्दै शिक्षा मन्त्री राईले विश्वविद्यालयलाई समय सापेक्ष बनाउन भौतिक संरचना निर्माण, प्रयोगशाला, पुस्तकालय जस्ता सुविधा उपलब्ध गराउनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। त्रिवि व्यवस्थापन र पदाधिकारी विरूद्ध हुने अराजक गतिविधि रोक्नुपर्ने शिक्षा मन्त्री राईको भनाइ थियो।
माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टुनले विभिन्न माग राख्दै सुरु गरेको आन्दोलनका कारण कक्षा 12 को नतिजा प्रकाशन कार्य धकेलिने भएको छ। कक्षा 12 को उत्तर पुस्तिका परीक्षण चलिरहेका बेला हिस्टुनले आन्दोलन सुरु गरेपछि परीक्षण कार्य नै प्रभावित हुने भएको हो। सरकारले 2067 सालमा दिएको 4000 अनुदान कोटाको शिक्षक दरबन्दीलाई शिक्षक दरबन्दीमा परिणत गर्नुपर्ने हिस्टुनको माग छ। यसैबीच राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले हिस्टुनको माग सम्बोधन गर्ने काम सरकारको रहेकाले उत्तर पुस्तिका परीक्षण कार्य नरोकिने बताउनुभयो। माग पूरा गर्न सम्बन्धित निकायसँग जान पनि उहाँले सुझाउनुभयो। हिस्टुनको आन्दोलनले कक्षा 12 को नतिजा प्रकाशन कार्य धकेलिने भएकाले विद्यार्थीको भविष्यमाथि खेलबाड नगर्न पनि उहाँले आग्रह गर्नुभयो। हिस्टुनले असार 19 गतेसम्मका लागि आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ।
अर्बौं रकमको हिनामिना गरेको अभियोगमा शिव शिखर सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष केदारनाथ शर्मा पक्राउ परेका छन्। भारतका विभिन्न ठाउँमा लुक्दै आएका शर्मालाई केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले आज पक्राउ गरेको हो। सीआईबीका एसएसपी दिनेश आचार्यले शर्मालाई पक्राउ गरी ठगी प्रकरणमा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। भक्तपुर केन्द्रीय कार्यालय रहेको शिव शिखर सहकारीका देशभर 35 सेवा केन्द्र छन्। सो सहकारीमा 2,07,000 बढी बचतकर्ताको 8 अर्ब 50 लाख रुपैयाँ भन्दा बढी निक्षेप छ। सहकारीको उद्देश्य विपरीत संकलित निक्षेप भौतिक संरचना खरिद र निर्माणमा बढी लगानी हुन थालेपछि बचतकर्ताले आफ्नै पैसा समेत झिक्न पाएका छैनन्।
सरकारले बकर ईदको अवसरमा पर्सि बिहिबार सार्वजनिक बिदा दिएको छ। इस्लाम धर्मावलम्बीले मनाउने बकर ईदको अवसरमा एक दिन सार्वजनिक बिदा दिएको गृह मन्त्रालयले जनाएको छ। नेपाल राजपत्रमा गत वर्षको चैत 2 गते प्रकाशित सूचना अनुसार बिदा दिने निर्णय भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोधेको छ। पर्यटन मन्त्री सुदन किराँतीले एक साताभित्र स्पष्टीकरण सहित प्रस्तुत हुन प्राधिकरणका महानिर्देशक अधिकारीलाई निर्देशन दिनुभएको हो। मन्त्रालयले सोधेको स्पष्टीकरणमा प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक नियमको रूपमा छुट्याउने सरकारी तयारीबारे महानिर्देशक अधिकारीले नीति विपरीत विभिन्न कार्यक्रम र संचार माध्यममा अन्तर्वार्ता दिएको लगायत विषय समेटिएको छ। यसैगरी अधिकारी महानिर्देशकमा नियुक्त भएपछि 5वटा विमान दुर्घटना भएकाले उड्डयन सुरक्षा प्रभावकारी बनाउन असफल भएको, अन्तर्राष्ट्रिय उड्डयन संगठन आइकाओले 2022मा गरेको उडान सुरक्षा अडिट विपरीत कार्यात्मक विभाजन गरी आर्थिक नोक्सानी सृजना गरेको, पोखरा विमानस्थलको परामर्श सेवाको ठेक्कामा प्राधिकरणलाई नोक्सानी हुने गरी काम गरेको बारे समेत मन्त्रालयले अधिकारीलाई स्पष्टीकरण सोधेको हो। त्यसैगरी 2079 पौष 17 गते पोखरा विमानस्थलको उद्घाटनको दिन हेरेर उडान गर्ने VFR समय सकिसकेपछि उडान सुरक्षामा प्रतिकूल असर पर्ने गरी अधिकारीले 5वटा उडान गराएको विषयमा समेत स्पष्टीकरण सोधेको छ। यस्तै पोखरा र भैरहवा विमानस्थल सञ्चालन गराउन नसकेको विषय पनि मन्त्रालयले स्पष्टीकरणको बुँदामा राखेको छ।
पछिल्लो वर्षहरूमा नेपाली गलैँचाको निर्यात बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 11 महिनामा 68वटा मुलुकमा 10 अर्ब 32 करोड 46 लाख रुपियाँ बराबरको गलैँचा निर्यात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 20 प्रतिशतले बढी हो। गत आर्थिक वर्ष 2079-80 को साउनदेखि जेठसम्ममा 8 अर्ब 58 करोड रुपियाँ बराबरको 3,99,421 स्क्वायर मिटर गलैँचा निर्यात भएको थियो। विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 4,44,365 स्क्वायर मिटर गलैँचा निर्यात भएको हो। सबैभन्दा बढी गलैँचा अमेरिकामा 6 अर्ब 41 करोड 91 लाख रुपियाँको नेपाली गलैँचा निर्यात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षभर 10 अर्ब 62 करोड 26 लाख रुपियाँ बराबरको निर्यात भएको विभागको तथ्याङ्क छ। Mongolia, Bhutan, Zimbabwe, Poland, Portugal, Panama, Bahrain, Norway, Kuwait, Indonesia, Greece लगायत 68वटा देशमा नेपालको गलैँचा निर्यात भएको विभागले जनाएको छ।
अब आर्थिक प्रसंग। विश्वमा वन विनाश तीव्र रूपमा बढेको एक अध्ययनले देखाएको छ। सन् 2021मा भएको जलवायु सम्बन्धी सम्मेलनमा 100 बढी राष्ट्रका नेताहरूले वन सम्बन्धी ग्लासगो घोषणापत्रमा हस्ताक्षर गरे पनि वन विनाशले तीव्रता पाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सो घोषणापत्रमा सन् 2030 सम्ममा वन विनाश र भूक्षय रोक्ने सामूहिक प्रतिबद्धता जनाइएको थियो। विश्वव्यापी वनको लगभग 85% ओगट्ने मुलुकका नेताहरूले सो विषयमा सहमति जनाएका थिए। सन् 2014मा हस्ताक्षर गरिएको सम्झौता वनको निरन्तर विनाश रोक्न असफल भएपछि ग्लासगो सम्झौतामा सहमति भएको थियो। वनहरू जैविक विविधता र लाखौं मानिसहरूको जीविकोपार्जनका लागि पनि महत्वपूर्ण मानिन्छन्।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना सेनाहरू सबै क्षेत्रमा परिचालन गरिएको बताउनु भएको छ। पूर्वी डोनेट्स्क र देशको दक्षिणी भागमा पर्ने फ्रन्टलाइनमा लडिरहेका युक्रेनी सेनाहरूको भ्रमण गरेपछि राष्ट्रपति जेलेन्स्कीले आफ्ना सेना सबै दिशामा अघि बढेको बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले हतियार आपूर्तिका बारेमा अमेरिकाका राष्ट्रपति जो बाइडेनसँग छलफल भएको पनि बताउनु भएको छ। यसैबीच रुसले अर्धसैन्य बल वाग्नरलाई सैन्य हतियार हस्तान्तरण गर्ने तयारी गरेको छ। अर्धसैन्य बल वाग्नरलाई रुसी सेनामा सामेल हुन फर्कन वा बेलारुस जान बाटो खुला गरेको रुसको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आन्तरिक युद्ध अन्त्य भएको बताउनु भएको छ।
म्यानमारमा चक्रावतका कारण विस्थापित भएकालाई सरकारले राहत कटौती गरेसँगै उनीहरूको जीवनयापनमा कठिनाई भएको छ। गत मेमा आएको शक्तिशाली चक्रावतका कारण लाखौं नागरिक विस्थापित भएका थिए। विस्थापितलाई राहत कटौती गर्नु मानव सिर्जित विपत्ति भएको मानवाधिकारवादीले प्रतिक्रिया दिएका छन्। चक्रावतबाट विस्थापितहरू आवश्यक पानी, खानाको अभावमा बस्न बाध्य छन्। त्यस्तै मनसुनका कारण उनीहरूको दैनिकी समेत कष्टकर बनेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। नेपालले साफ च्याम्पियनसिप फुटबलमा सान्त्वना जित हात पारेको छ। भारतको बेंगलुरू स्थित कान्तिराव रंगशालामा समूह चरणको अन्तिम खेलमा नेपालले पाकिस्तानलाई 1-0 गोलले हरायो। आशिष चौधरीको गोलमा नेपालले जित हात पारेको हो। खेलको 80औं मिनेटमा आशिषले पेनाल्टी क्षेत्र बाहिरबाट लाकेन लिम्बूको पासमा उत्कृष्ट गोल गरे। नेपालका लागि आशिषको यो डेब्यू गोल हो। नेपाल 3 खेलबाट 3 अङ्क जोड्दै तेस्रो स्थानमा सीमित रह्यो। अङ्कविहीन पाकिस्तान पुछारमा छ। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पुरूष एकदिवसीय विश्वकप क्रिकेट 2023 को खेल तालिका सार्वजनिक गरेको छ। भारतमा आगामी अक्टोबर 5 देखि नोभेम्बर 19 सम्म आयोजना हुने प्रतियोगिताको उद्घाटन खेलमा इंग्ल्याण्ड र न्यूजील्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। 10 टोली सहभागी हुने प्रतियोगिता राउन्ड रोबिनका आधारमा हुनेछन्। इंग्ल्याण्ड, बंगलादेश, भारत, पाकिस्तान, अस्ट्रेलिया, दक्षिण अफ्रिका, न्यूजील्याण्ड र अफगानिस्तान गरी 8 टीमले विश्वकप क्रिकेट खेल्ने पक्का भइसकेको छ। 2 टीम भने सुपर सिक्सबाट छनौट हुनेछन्। सुपर सिक्स अन्तर्गतका खेलहरू पर्सि बिहिबारबाट जिम्बावेमा शुरू हुँदैछन्। समूह एबाट नेदरल्याण्ड्स, जिम्बावे र वेस्ट इन्डिज तथा समूह बीबाट श्रीलंका, ओमान र स्कटल्याण्ड सुपर सिक्समा पुगेका छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। ललिता निवास जग्गा प्रकरणमा प्रहरीको अनुसन्धान फेरि सुरु। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ र पूर्व उच्च पदस्थ कर्मचारी सहित 7 जना पक्राउ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतको आदेश, लिखित जवाफ माग। गर्मीयाम बढेसँगै विभिन्न जिल्लामा सर्पदंशका घटनामा वृद्धि, तत्काल उपचार गर्न सके मानवीय क्षति कम गर्न सकिने विज्ञहरूको भनाई। विश्वमा वन विनाश तीव्र रूपमा बढेको एक अध्ययनको निष्कर्ष, 2 वर्ष अघि जलवायु सम्बन्धी सम्मेलनमा जनाइएको प्रतिबद्धता अनुसार काम हुन सकेन। र साफ च्याम्पियनसिप फुटबलमा नेपाललाई सान्त्वना जित, आशिष चौधरीको डेब्यू गोलमा पाकिस्तान पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई साथी पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।